नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब तपाईहरुको नामहरू लिन चाहन्छु। आज 21 अगस्त 2025 बिहिबारको दिन परेको छ। पहिला नाम चाहिँ गोकुल खरेल, उहाँ चाहिँ हर्सिङ लेबुङबाट हुनुहुन्छ। त्यसपछि पासाङ डिकी शेर्पा सालबाडीबाट हुनुहुन्छ, कुमार छेत्री रङ्गामाटीबाट हुनुहुन्छ, दुर्गा भुजेल तक्दाबाट हुनुहुन्छ, राजकुमार गुरुङ बरबोटबाट हुनुहुन्छ, त्यसपछि सूर्यमणि राई अनि मिलन शङ्कर सञ्जीव हुनुहुन्छ, रबिन राई हुनुहुन्छ, शान्ता तामाङ हुनुहुन्छ, डम्बर छेत्री हुनुहुन्छ, बबिराज तामाङ चाहिँ मारेबुङबाट हुनुहुन्छ। र बिचमा अरूहरूको चाहिँ मैले ठेगानाहरू भनिनँ, किन भन्दाखेरि सबैको ठेगानाहरू सधैँ भन्दाखेरि अलिकति भिडियो लामो पनि हुन जान्छ र म मिलाएर तपाईहरुको नामहरू ठेगानाहरू भन्नेछु। र जसको आज छुटेको छ तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने आजको खबरमा जान चाहन्छु। पहिलो खबर चाहिँ NH10 ले अस्ति वर्षा भएकोदेखि नै धेरै समस्याहरू दिइरहेको थियो र कहिले सडक बन्द भयो, कहिले पहिरो गयो र धेरैपल्ट यस्तो भइरहेको थियो। र यसै क्रममा चाहिँ अहिले आज पनि 12 बजी दिउँसोदेखिको चाहिँ भरे बेलुका 12 बजीसम्म चाहिँ NH10 बन्द भएको थियो र जो जो पनि त्यो बाटोबाट हिँड्नु भएको थियो आज उहाँहरूले त थाहा पाउनु नै भयो। र आज चाहिँ NH10 फेरि बन्द भएको थियो दिउँसोको 12 बजीदेखि अहिले राति 12 बजीसम्म बन्द रहेको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङमा एकदमै ठुलो प्राइज मनी भएको एउटा फुटबल टुर्नामेन्ट हुन गइरहेको छ र यो फुटबल टुर्नामेन्ट चाहिँ शहीद कप फुटबल टुर्नामेन्ट रहेको छ, जुन चाहिँ कालिम्पोङ युनाइटेड भेटरेनद्वारा चाहिँ आयोजना गरिने भएको छ। र यो टुर्नामेन्टमा चाहिँ विजेतालाई 8 लाख रुपियाँ अनि ट्रफी दिनेछ भने उपविजेतालाई 5 लाख रुपियाँ अनि ट्रफी दिने घोषणा आयोजकले गरेको छ। र साथसाथै यो टुर्नामेन्ट चाहिँ आगामी 5 सेप्टेम्बरबाट सुरु हुने पनि जानकारी गराएको छ। र यदि तपाईहरुसँग एकदमै राम्रो फुटबल टोली छ भने तपाईहरुले गएर सम्पर्क गरेर चाहिँ यो टुर्नामेन्टमा भाग लिन सक्नुहुनेछ। र अब अर्को खबर, भारतले आफ्नो सुरक्षालाई अझै बलियो बनाउन बेला बेला मिसाइल्सहरू टेस्ट गर्ने नै गर्छ र सोही क्रममा अहिले भारतले फेरि एउटा मिसाइल अग्नि 5 सफलतापूर्वक टेस्ट गरेको जानकारी प्राप्त भएको छ। र यो मिसाइलले चाहिँ दुश्मनलाई 5000 किलोमिटरको रेन्जसम्म हमला गर्न सक्ने क्षमता रहेको पनि जानकारी प्राप्त भएको छ। र यसरी हाम्रो देशले पनि मिसाइलहरूको यो क्षेत्रमा चाहिँ एकदमै प्रगति गरिरहेको छ र आफ्नो देशलाई सुरक्षा गर्नका लागि धेरै यस्ता खालको राम्रो राम्रो उपकरणहरू बनिरहेको छ। ओके, अब भने अर्को खबर, अमेरिकन अदालतका जज फ्र्याङ्क काप्रियो, जसलाई सबैभन्दा दयालु जज भनेर पनि चिनिन्छ, सायद तपाईहरूले पनि कुनै न कुनै दिन उहाँको भिडियो सोसल मिडियाहरूमा देख्नुभएको छ। उहाँले एकदमै राम्रो तरिकाले एकदमै दयालु पाराले चाहिँ त्यो सजायबाट छुटकारा दिने गर्थ्यो र अहिले भने उनको निधनको खबर आएको छ र उनी केही वर्ष अगाडिदेखि नै क्यान्सर रोगले पीडित रहेको पनि जानकारी आएको छ भने उनको निधनले अमेरिका मात्र नभएर विश्वभर नै एकदमै उनको फ्यानहरू भनौँ कि उनलाई माया गर्ने मान्छेहरू दुखी बनेका छन् र सारा संसारले नै उनलाई आजको दिनमा सम्झेको छ र उहाँलाई हाम्रो तर्फबाट पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अब भने अर्को खबर, आज GTA chief Anit थापाले हैदराबादमा रहेर नै उनको आमाको उपचार राम्रो भएको र अपरेसन पनि सफलतापूर्वक भएको र स्वास्थ्यमा पनि केही गडबडी नरहेको, एकदमै ठिक रहेको जानकारी गराएको छ। र साथसाथै उनले आमाको लागि प्रार्थना गरिदिने सबै सबै महानुभावहरूलाई धन्यवाद पनि दिएको छ। ओके, अब भने अर्को खबरमा जान चाहन्छु। भाषा मान्यता दिवसको अवसर पारेर अखिल भारतीय विद्यार्थी महासङ्घले आयोजना गरेको तर्क प्रतियोगितामा हिजो नै हामीले बताएका थियौँ कि दुईटा कलेज चाहिँ फाइनल पुगेको छ, त्यो चाहिँ खरसाङ कलेज अनि साउथ फिल्ड कलेज, दुईटा कलेज फाइनल पुगेको थियो र यी दुईटा कलेजमा तर्क प्रतियोगिता भएको थियो फाइनलको र फाइनलमा चाहिँ खरसाङ कलेजले जित्न सफल बनेको छ र खरसाङ कलेजलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र साथसाथै साउथ फिल्ड कलेजलाई पनि उपविजेता बनेकोमा धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। र यसरी विद्यार्थीहरूलाई बेला बखतमा यस्तो प्रतियोगिताहरू गर्न एकदमै आवश्यक रहेको छ र झन् नेपाली भाषा मान्यता दिवसको अवसरमा त एकदमै जरुरी नै परेको हुन्छ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। एमएलए तथा जीएनएलएफ नेता निरज जिम्बाले सीएम ममता ब्यानर्जीलाई हालै उनले लन्च गरेको स्किम श्रमश्रीको विरोध जनाउँदै एउटा पत्र लेखेको छ र यो पत्रमा चाहिँ उनले टी गार्डन वर्कर्सहरूलाई साथै बङ्गाली बाहेक अरू भाषा बोल्ने बाहिर गएका कामदारहरूलाई यो स्किममा समावेश गरिनुपर्ने र नगरेकोमा पनि विरोध गरेको छ र गरिनुपर्ने भनेर उनले अनुरोध गरेको छ। र साथै भविष्यमा यस्ता खालको स्किमहरू आयो भने चाहिँ कुनै पनि कामदारलाई चाहिँ कुनै पनि आधारमा नछुट्याइकन चाहिँ समावेश गर्ने पनि उनले निवेदन गरेको छ। र यसरी उनले अब निवेदन गर्दै गर्दाखेरि उता इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केही नेताहरूले पनि यो स्किमको विरोध जनाएको थियो। कारण त्यही नै रहेको थियो कि बङ्गाली भाषी श्रमिकहरूलाई मात्रै स्किममा समावेश गरेको छ र अन्य भाषीहरूलाई चाहिँ समावेश गरेको छैन भन्ने नै तर्क रहेको थियो। र अब भने यो लेटर गइसकेपछि अनि विरोध जनाइसकेपछि सरकारबाट कस्तो खालको प्रतिक्रिया आउँछ त्यो भने हेर्न नै पर्ने हुन्छ। र अब अर्को खबर, आज सिमुलबाडीमा चालक सङ्गठनको कार्यालयको उद्घाटन भएको जानकारी प्राप्त भएको छ, जसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता महेन्द्र छेत्री पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो उद्घाटन समारोहमा धेरैजना चालकवर्गहरूको पनि उपस्थिति रहेको थियो र एकदमै भव्यताका साथ यो उद्घाटन समारोह सम्पन्न भएको पनि जनाइएको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङ क्षेत्रको एक परिचित अनुहार जसको नाम सोनाम काबो हो, उनले आधिकारिक रूपमा आजदेखि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ र उनी भने रिटायर्ड ब्याङ्क अफिसर पनि रहेको छ र उनको समर्थन कार्यक्रममा अजय एडवर्ड्सको पनि उपस्थिति रहेको जनाइएको छ। र यसरी दिनको दिनै इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मानिसहरू सामेल हुने क्रम जारी नै रहेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। आज खरसाङमा भाषा मान्यता दिवसको अवसरमा एउटा र्याली निकालिएको थियो, जसमा विभिन्न स्कुलका विद्यार्थीहरू, सङ्घ संस्थाहरूले भाग लिएको थियो भने त्यसपछि र्याली सकेपछि भने नयाँ बजारको टाउन कम्युनिटी हलमा उपस्थित भएर चाहिँ एउटा कार्यक्रम सम्पन्न भएको थियो, जसमा विद्यार्थीहरूले कविताहरू पनि वाचन गरेको जानकारी प्राप्त भएको छ। ओके, अब भने अर्को खबरमा जान चाहन्छौँ। आज पानीघट्टामा विभिन्न राजनीतिक दल त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको खबर प्राप्त भएको छ र यो समर्थन कार्यक्रममा क्षेत्रको सभासद परेश तिर्की र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र एकातिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समावेश हुने क्रम जारी छ भने अर्कोतिर भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि केही व्यक्तिहरू सामेल भएको जानकारीहरू आइरहेको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियनले श्रमिक वर्गको पीएफको मुद्दा लिएर भविष्य निधि आयुक्त क्षेत्रीय कार्यालय सिलगढीमा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। उनीहरूले ज्ञापन पत्रमा चिया श्रमिकहरूको पीएफ कटौतीमा अनियमितता भएको र यस विषयमा कानुनी कारवाही हुनुपर्ने माग पनि गरेको छ। र यसरी घरिघरि नै ट्रेड युनियन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनले मुद्दाहरू उठाइरहेको छ श्रमिकहरूको लागि, कहिले बोनसको मुद्दा, कहिले पीएफको मुद्दा। अब यसको फलाफलहरू भने के कस्तो आउँछ त्यो हेर्न बाँकी नै छ।
र अब अर्को खबर, नक्सलबाडीको नेहाल जोतमा आज तिज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो कार्यक्रम विष्णु पञ्चायत मन्दिर साथै विष्णु शक्ति सुधारक सङ्घद्वारा आयोजना गरेको जानकारी प्राप्त भएको छ, जहाँ 200 जनाभन्दा धेरै चेलीहरूले भाग लिएको पनि जानकारी प्राप्त भएको छ। उनीहरूले धेरै रमाइलो गरेर नाचगान गरेर यो तिजको विशेष कार्यक्रम मनाएको जानकारी प्राप्त भएको छ। ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। आज लोकसभामा अनलाइन गेमिङ बिल पास भएको छ र अब पैसासँग सम्बन्धित सबै प्रकारको अनलाइन गेमहरू ब्यान हुनेछ भारतमा र जसले पनि यो प्रकारको गेमिङलाई प्रमोट गर्छ र यसलाई खेल्छ उनीहरूमाथि चाहिँ अब यस्तो घरिघरि खेलेमा, घरिघरि प्रमोट गरेमा चाहिँ 2 करोडको फाइन अनि 5 सालसम्मको सजाय पनि हुन सक्ने चेतावनी दिएको छ। र यो कदम चाहिँ तपाईहरुलाई कस्तो लाग्यो सरकारको कमेन्टमा लेखिदिनुहोस्। अनलाइन गेमिङहरू जो चाहिँ पैसासँग सम्बन्धित छ अब उसो भारतमा बन्द हुने भएको छ। र अब आजको अन्तिम खबरमा पनि आइसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ र मेम्बर बन्न चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर बन्न पनि सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता तथा सभासद रबर्ट छेत्रीले हाल जीटीएको चौकीमा बस्नेहरूले पहाडको सम्पत्तिहरू बेचिरहेको आरोप लगाएको छ। र अब यो आरोप कतिको ठिक हो होइन त्यो भने जनताले छुट्याउनेछ र उनीहरूले भने अहिले यसो भनिसकेको छ। र अब आजको न्युजहरू पनि सकिसकेको छ। यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो र साथीभाइलाई सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस् र म चाहिँ तपाईहरुलाई अब भोलि भेट्छु हाम्रो यो फटाफट न्युजहरूमा। तपाईहरु चाहिँ आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्नुहोस्। म चाहिँ छुट्टिन्छु। धन्यवाद।